नमस्कार, तपाईहरुलाई मेरो बातचितमा स्वागत छ। आज हामी चिसोपानी साउथ सिक्किममा आएका छौँ। यहाँहरूको किसानहरूले कस्तो प्रकारले यो मोरिङ्गा कल्टिभेसन्स गर्नुहुँदो रहेछ, मोरिङ्गाको विषय यो खेती गर्दा कतिको फाइदामन्द छ, मोरिङ्गा खाँदा के हुन्छ, यो मोरिङ्गाको एक्सपोर्ट अपर्च्युनिटिजहरू कस्तो छ, त्यो बारेमा हजुरहरूप्रति हामी ल्याउनेछौँ। आउनुहोस्, मिस्टर देवेन्द्र शर्माज्यूसँग बातचित गरौँ। नमस्कार सर, तपाईँलाई हाम्रो बातचितमा स्वागत छ। र आज अब तपाईँले यत्रो मोरिङ्गा फार्मिङहरू गर्नुहुँदैछ है, र यस मोरिङ्गाको विषयमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न कि मोरिङ्गा के हो र तपाईँले यो मोरिङ्गा गर्नुभएको कति वर्ष भयो र यसले कस्तो प्रोग्रेस दिँदैछ तपाईँलाई?
फर्स्ट अफ अल तपाईँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु होइन, तपाईँहरूले आफ्नो टाइम निकालेर समय निकाल्नु भएर हाम्रो यो सुदूर जग्गामा आएर यो इन्टरभ्यू लिनुको लागि धेरै धेरै धन्यवाद। सर, तपाईँको क्वेसनमा हामीले यो मोरिङ्गा फार्मिङ गर्नु चाहिँ कसरी स्टार्ट गऱ्यौँ भने तपाईँलाई यसको अलिकति ब्याकग्राउन्ड दिन चाहन्छु। म 2021मा म इन सर्भिस पढ्नु गएको थिएँ, 2023मा रिटर्न भएर आएँ। अनि हाम्रो एकजना सिनियर हुनुहुन्छ, मेरो कलिग पनि हुनुहुन्छ, मेरो मार्गदर्शक पनि हुनुहुन्छ उहाँ। He was into farming.
Okay.
उहाँले मलाई पुरा प्रेरणा दिनुभयो। अनि हामी पनि हेर्दै थियौँ, उहाँ र म सँगै जोडेर, अनि हामीले हेर्दै थियौँ कि सिक्किममा के गर्ने, किनभने बारी एम्पल बारी खाली बसिरहेको छ, जहाँ हेऱ्यो त्यही बाँझो छ।
हजुर, त्यही
आजको डेटमा तपाईँले फार्मिङ गर्छु भनेर निस्किनु भयो भने तपाईँले बारी जहाँ पनि पाउनुहुन्छ।
हजुर।
लु हामी पनि कुछ गरौँ, फार्मिङमै केही गरौँ, किनभने यो फार्मिङमा मात्रै यस्तो व्यवसाय हो जहाँ रिटायरमेन्ट हुँदैन है।
हजुर, ठिकै।
अब हामी काम गर्ने मान्छेहरू हामीलाई हाम्रो यो पैसाभरि काम लिन्छ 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 अफिसले, नभए पनि कुनै पनि कर्पोरेटमा काम लिन्छ लिन्छ, 60 वर्ष पुगेपछि लु जाए भनेर बिदा दिन्छ।
त्यही त,
तर एउटा खेतीवाला सोच्नुहोस् मान्छे कहिले रिटायर हुने, मरिन्जेल ऊ खेतीवालै हुन्छ।
त्यही हजुर, ठिकै।
भनेपछि एउटा इम्पोर्टेन्ट यो तपाईँको खेती भनेको चाहिँ इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट यो व्यवसाय। यसमै कुछ गरौँ सिक्किममा, किनभने पुरा बाँझो बारी छ। हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको पनि उहाँले पनि हामीलाई मार्गदर्शन दिइरहनु भएको थियो घरिघरि कि बारी बाँझो नराख्नु, सारा सिक्किम लगाउनु भनेर भएको थियो। अन्त हामी त्यही बाटोमा हिँड्नुको लागि चाहिँ बारी खोज्दै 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 जाँदाखेरि हामीले फर्स्टमा वेस्टमा गरौँ भनेर कोसिस गऱ्यौँ। वेस्टमा पुरा बारीहरू हेऱ्यो, कति कुरा बस फिजिबल भएन, अलिक टाढा भयो। खोज्दै खोज्दै जाँदा यो स्पट भेट्यो हामी। यो चाहिँ तपाईँले फर्स्टमा देख्नु भएको भए यो जमिनमा खेती गर्छ भनेर सोच्नु नसक्ने खालको थियो, पुरै जङ्गल थियो, अटाब्बे जङ्गल थियो।
हजुर।
यसलाई फाँडेर जोताएर मल, मैले तपाईँलाई भने जस्तै तिमीतारकोबाट मल टाटामा किनेर ल्याएर हामीले यो पेसामा पस्यो। हामी फार्मिङ गर्नु स्टार्ट गऱ्यो भनौँ।
हजुर।
यो लगाएको चाहिँ आजको टक्कै 3 दिनमा 1 वर्ष पुग्छ यो फार्म हामीले सेटअप गरेको। फर्स्ट दाना लगाएको भनौँ न, त्यो पनि पुरा फार्ममा एकै दिनमा लगाएको होइन दाना। यो तल मुनि देख्नुहुँदैछ दुईवटा ड्याङ जो, त्यो दुईवटा ड्याङ मात्रै बारीमा पूजा गरेर हामीले बारीमा दाना लगाउनु स्टार्ट गरेको थियो।
हजुर।
मोटामोटी यो रोपिसकेको चाहिँ लास्ट इयरको अगस्तमा चाहिँ हामीले एटलिस्ट बिरुवा दाना चाहिँ लगाइसकेको थियो।
ओके।
सो हेर्नु सक्नुहुन्छ 1 वर्षको रिजल्ट चाहिँ यो हो।
ओके। त्यो एक वर्षमा चाहिँ यो कतिपल्ट जस्तो चाहिँ अब प्रोडक्सन हुन्छ र यस एउटाले गर्दा चाहिँ कतिपल्ट जस्तो दिन्छ होला?
सर, जस्तै अब तपाईँलाई यसको टेक्निकलिटी भन्नुपर्दाखेरि चाहिँ अहिले तपाईँले यहाँ हेर्नुहुँदैछ भने यसको स्पेसिङ
हजुर।
यो ड्याङमा हेर्नु भने 1 फिट बाई 1 फिटमा छ, दुईवटाको स्पेसिङ 4 फिट छ भनेपछि 4 बाई 1को स्पेसिङमा हामीले लगाएको छौँ। यो चाहिँ किन गरिएको भन्दाखेरि चाहिँ इनिसियली 2-3 साल चाहिँ हामीले बेसी हार्भेस्ट गर्नु सकौँ भनेर लगाएको छ। अब जस्तै अब आउने 2 वर्षमा हामी यो बिचकोलाई हटाएको हुन्छ, स्पेसिङ घटाएर हामी 2 बाई 4को बनाउँछौँ।
ओके।
अझ त्यसको 3 साल बादमा हामी अझै यो बिचको पनि हटाउँछौँ, हटाएर 4 बाई 4को बनाउँछौँ। अझै त्यसको 2 साल बादमा हामी बिचको सबै काटेर 8 बाई 8को स्पेसिङ मात्रै राख्छौँ।
ए।
त्यो चाहिँ किन गरेको भन्नुहुन्छ भने बेसी उत्पादन दियोस् भनेर। किनभने खेती गर्दाखेरि गर्नुभन्दा इम्पोर्टेन्ट के हो भन्दा कतिको स्मार्टली तपाईँले गर्नु रहेछ। किन एट the and सबैको मोटिभेसन के हो भन्दा चाहिँ पैसै हो नि त, कमाउनै छ।
त्यही त। हजुर।
अनि फार्मर्सहरूले चाहिँ खेती गर्दाखेरि चाहिँ एकदम टेक्निकली गरेको राम्रो। अन्त हामीले पनि त्यही सिकेर हामीले पनि यो टेक्निकलाई अप्नाएर हामीले यो स्पेसिङ चाहिँ यो कारण
हजुर, अब जस्तै अहिले मान्छेहरूले चाहिँ अब खालि खेती भनिसकेपछि धान रोप्ने समथिङ, अब अरू अन्य जुन चाहिँ पहिलादेखि गरिआएको छ नि ट्रेडिसनल प्र्याक्टिसेसहरू, र यो चाहिँ अब हट्कै छ नि त, अब मोरिङ्गा भनेर कसैले सोचेको छैन, यसमा चाहिँ के फरक छ जस्तो लाग्दैछ तपाईँलाई?
सर तपाईँको एकदमै यो क्वेसन दामी क्वेसन लाग्यो। मेन कुरा मोरिङ्गा खेती किन गर्ने भन्ने कुरा हो। यो देख्नुहुन्छ, यो बारी पनि 15 साल अगाडि खेतै थियो अरे।
हजुर
देख्न सक्नुहुन्छ आली अहिले पनि इन्ट्याक्ट छ।
हजुर
यहाँनिर मजाले खेत रोपिन्थ्यो 15 साल अगाडि।
ओके
मेन कारण हामीले मोरिङ्गा खेती गर्ने कारण चाहिँ के भने यो यस्तो खालको रुख हो, यसमा मेहनत कम्ती, उत्पादन बेसी। तपाईँलाई ट्रेडिसनल खेती र यो खेती नयाँ खालको खेतीमा डिफ्रेन्स म बताउनु पर्दाखेरि लास्ट इयरको म तपाईँलाई इक्जाम्पल दिन्छु। अरू ठाउँ त म भन्दिनँ, म सोरेङबाट बिलङ गर्छु र म हिँड्दाखेरि प्रायः बुदाङको बेल्टमा हिँडिरहनुपर्छ।
हजुर
आधी सरो बुदाङको त्यो बेल्ट, एन्टायर बेल्टमा मान्छेले धान रोप्नै पाएन। मेन रिजन के थियो भने धान रोप्ने टाइममा पानी नै परेन, सुक्खा भयो, धानै रोपेन मान्छेले।
हजुर
त्यो चाहिँ ट्रेडिसनल खेतीहरू भयो। त्यसमा के हुन्छ भन्दाखेरि लगानी बेसी हुन्छ, उत्पादन कम्ती हुन्छ, प्रफिट कम्ती हुन्छ।
हजुर
मोरिङ्गा तपाईँले कुरा गर्नु हो भने यो ड्रट रेजिस्टेन्ट, यसलाई पानी त्यस्तो बेसी पनि चाहिँदैन, छिटो हार्भेस्ट हुन्छ।
ओके
मानिलिनुहोस् कुनै पनि खेती रोपेको 3 महिनामा फर्स्ट हार्भेस्ट हुँदैन नि।
त्यही
यो प्लस फेरि पेरिनियल खेती हो।
ओके
मेन इक्जाम्पल, अब मेन डिफरेन्स तपाईँलाई भन्नु पऱ्यो भने धान खेती र धान पनि इम्पोर्टेन्ट खेती, अब धान खेती नगर्नु भनेको होइन, धान खेती इम्पोर्टेन्ट खेती हो।
हजुर त्यही
अब के भन्छ त्यो छैन नि हाम्रो जीवनै छैन। तर एभ्री इयर त्यति नै लगानी लाग्छ है, त्यति नै एफर्ट लाग्छ, त्यति नै लेबर लाग्छ, त्यति नै मल लाग्छ, त्यति नै बिजन लाग्छ।
हजुर त्यही हो त्यही हो
यदि तपाईँले कुनै पनि ट्रेडिसनल खेती गर्नुहुन्छ, धान छोडिदिनुहोस्, आलुमा पनि त्यही हो, एकपल्ट रोप्नुहुन्छ, फल छ, खन्नुहुन्छ, फेरि अर्को पालि त्यति नै लेबर लाग्यो, बारी बनाउनु त्यति नै खर्च लाग्यो, गोड्नु त्यति नै खर्च लाग्यो, बिजन त्यति नै लाग्यो, मल त्यति नै लाग्यो तपाईँलाई।
हजुर हजुर हजुर
र मोरिङ्गा यस्तो चिज हो, तपाईँले एकपल्ट यो दाना लगाउनु भयो भने अब 10 देखि 13 साल हामीले यसलाई केही बेसी सोच्नै छैन। यहाँनिर यो भुइँमा झारहरू देख्नुहुँदैछ, यो अहिले यो मोरिङ्गाको उसले सेडले छोपेको छैन। जब यो फैलेर ठुलो भएर जान्छ, यो झार पनि मुनि पलाउनु पाउँदैन यसको मुनि। त्यसो गर्दा लेबर पनि कम्ती लाग्छ तपाईँलाई है, इन्टेन्सिभ लेबर पनि छैन।
हजुर
अनि हार्भेस्टिङको कुरा गर्नु हो भने चाहिँ एक सालमा यो प्लान्टबाट चाहिँ 6 देखि 7 टाइम्स चाहिँ एउटा प्लान्टले हार्भेस्ट दिन्छ। भन्नु पर्दा ट्रेडिसनल खेतीमा एकपल्ट लाउनुहुन्छ, एकपल्ट निकाल्नुहुन्छ।
ए हजुर
यो मोडर्न खेतीमा तपाईँले एकपल्ट लाउनुहुन्छ, सालैमा 6 देखि 7 साल, एकर्डिङ it depends तपाईँले जमिनमा इरिगेसन चाहिँ दिनुहुँदैछ कि छैन।
ओके
जस्तै हाम्रो बारीमा देख्नुभयो भने हामीले मल्चिङ गरेको छौँ न, अनि ड्रिप दिएको छौँ। अब यो पनि अब हामीले आफ्नो रिसर्च गर्दा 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 यतिको टेक्निकलिटी ल्याउनु सक्यौँ, यतिको टेक्निकल पाराले गर्नु सक्यौँ, र हाम्रोबाट पनि चुकेछ। यो दुईवटा चिज हामीले गरेको भए हाम्रो लाइफ टाइम लेबर कस्ट, तपाईँलाई म इक्जाम्पल दिन्छु।
ए
लास्ट इयर रोपिसकेर लगाएर गोड्नु मात्रै हामीले मोटामोटी 80देखि 1 लाख रुपियाँ, 80,000देखि 1 लाख रुपियाँको चाहिँ एक वर्षमा गोड्नेलाई लेबरलाई पेमेन्ट मात्रै गर्नु, त्यतिको मल्चिङ प्लास्टिक किनेर लगाएको भए हामीले 3 साल 4 साल हामीले गोड्नु पनि पर्थेन, लेबर पनि लाउनु पर्थेन।
ओके ए
मल्चिङ गरेको अर्को के फाइदा हुन्थ्यो भने हामीले ड्रिप पनि लाउँथ्यौँ।
हजुर
ड्रिप लगाएको भए हाम्रो यो बारीबाट सालमा हामी 5देखि 6 टाइम्स मात्रै हार्भेस्ट गर्नु सक्छौँ हामीले, किन हामीले इरिगेसन दिएको छौँ न।
ओके ओके
ड्रिप दिएको भने हामीले डिसेम्बर जनवरीमा पनि, जनवरी महिना ड्राई सिजनमा पनि एक हार्भेस्ट हामी निकाल्न सक्थ्यौँ। मानिलिनुहोस् हाम्रोमा 5 एकर्स जमिन छ, 1 हार्भेस्ट भनेको अलमोस्ट 2000 केजी सुक्खा पत्ता।
ओके सुक्खा पत्ता है
हजुर, सुक्खा पत्ता चाहिँ त्यो चाहिँ अब 13 वर्षको लागि लस भयो।
ओके
13 times 2 is equals to 26,000 KG चाहिँ लस भयो हामीलाई, अलिकति हाम्रो ग्लिच हुनाले गर्दाखेरि।
ओके यो मोरिङ्गा जुन चाहिँ अब बनिन्छ नि अब यसबाट, यसको मोस्ट युजफुल पार्ट चाहिँ के हुन्छ? लाइक के लिफ भयो, पड्स भयो र सिड्सहरू मध्येमा चाहिँ?
सर यो मोरिङ्गालाई चाहिँ मिराकल ट्री भनिन्छ।
हजुर
यसको भन्नै पऱ्यो भने चाहिँ जरादेखि फलसम्म सबै कुरा बिक्छ।
ओके
यसको जराको चाहिँ अचार बनाउँदो रहेछ, यसबाट चोप निस्किन्छ, मोरिङ्गाको चोप निस्किन्छ, त्यसलाई गोन्द भनिन्छ, त्यो पनि बिक्छ।
ओके ओके
त्यो अझै महँगो चिज हो सर, अझै महँगो प्रोडक्ट हो।
सायदै प्लेन्सहरूतिर जाँदाखेरि त्यो स्ट्रिट भेन्डरहरूले फ्रुट जुस बनाउँदै गरेको हुन्छ सर, तपाईँलाई याद छ?
हजुर हजुर हजुर
त्यो फ्रुट जुस बनाउँदै गर्दा म चाहिँ since I was in Chandigarh, त्यति बेला चाहिँ अब त्यहाँ गरम सिजनमा चाहिँ फ्रुट भेन्डरकोमा जाँदा चाहिँ गोन्द डाल्दु भन्छ, जुसमा गोन्द डाल्दु भन्थ्यो।
okay. ए
म चाहिँ के हो यो गोन्द भनेको याद थिएन। अहिले बुझ्दा चाहिँ त्यो चाहिँ मोरिङ्गाको गम रहेछ, त्यसले चाहिँ पेट शीतल बनाउँदो रहेछ।
ए ओके ओके ए
त्यो पनि बिक्छ, यसको लिफ बिक्छ, यसको फ्लावर बिक्छ, यसको फ्रुट बिक्छ, सबै कुरा बिक्छ सर। यसको नबिक्ने भन्ने कुरा यसको केही पनि छैन।
ए ए त्यही त होइन, मान्छेलाई अब जेनरली मोरिङ्गा भन्दा सजनाको त्यो डाँक्ला मात्रै अब खाइन्छ नि त, अब त्यही मात्रै त याद छ र अन्य त्यस्तो त अब आइडियै छैन।
डाक्ला हजुर हजुर हजुर।
र जस्तो अघि तपाईँले भन्नुभयो नि यसलाई म्याजिक ट्री भन्छ भनेर, अब जहाँसम्म हाम्रो रिसर्च गर्दाखेरि चाहिँ अब यो मोरिङ्गालाई चाहिँ युएस युरोप मार्केटमा चाहिँ यसलाई सुपर फुड्स पनि भन्दो रहेछ, प्लस अब म्याजिक ट्री पनि भन्दो रहेछ। यो चाहिँ यसको कारण चाहिँ के हुनसक्छ होला?
सर सुपर फुड, यसलाई सुपर फुड भनिन्छ मोरिङ्गालाई। यसको मेन कारण चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो जिउमा जति पनि चाहिने न्युट्रिएन्ट्सहरू हामीलाई चाहिन्छ। म तपाईँलाई सोध्छु, तपाईँ दुध किन पिउनुहुन्छ?
क्याल्सियमको
क्याल्सियमको लागि पिउनुहुन्छ। दुधमा क्याल्सियम मात्रै पाइन्छ र अरू एक दुईवटा चिज पाइन्छ होला। हामी खाना किन खान्छौँ? कार्ब्स होइन, कार्ब्स त not good for health, excessive carb त not गुड फर हेल्थ पनि भन्छ।
हजुर त्यही
मासु किन खाइन्छ हामी? अन्डा किन खाइन्छ?
प्रोटिन
प्रोटिनको लागि खाइन्छ। अनि बनाना किन खानुहुन्छ? पोटासियमको लागि खानुहुन्छ होइन। What if तपाईँले यस्तो खालको चिज पाउनुभयो जस यो सबै न्युट्रिएन्ट चाहिँ एउटै चिजमा पाउनुहुन्छ भने एउटा चिज खाएको फाइदा कि तपाईँलाई यो सबै चिज खाएको फाइदा?
एउटै चिज
एउटै चिज। सो यसलाई मिराकल ट्री चाहिँ किन भनिन्छ भने चाहिँ मोरिङ्गा चाहिँ यस्तो चिज हो, यसमा तपाईँको एग अन्डाभन्दा 4-5 टाइम्स बेसी प्रोटिन भन्छ, के भन्छ दुधमा भन्दाखेरि 5-6 टाइम्स बेसी क्याल्सियम पाउँछ भन्छ, मासुमा भन्दा बेसी प्रोटिन हुन्छ भन्छ, यसमा फाइबर हुन्छ, यसमा एमिनो एसिड हुन्छ, यसमा एस्कोर्बिक एसिड हुन्छ भन्छ, यसले स्किन टोन राम्रो बनाउँछ भन्छ, यसले कपाल झर्नु कम्ती बनाउँछ भन्छ।
ओके
भनेपछि साँच्ची नै मिराकल ट्री नै हो नि सर।
ओके, त्यो चाहिँ अब त्यही अब मान्छेलाई त्यसको अब आइडिया नभएर अब सायद अब यसको त्यस्तै धेरै प्रकारको बेनिफिट्सहरू पनि हुन्छ नि त, हेल्थ बेनिफिट्सहरू केही कस्तो तपाईँलाई केही आइडिया छ कि?
सो मेन कुरा चाहिँ म तपाईँलाई मेरो एक्सपिरियन्स बताउँदाखेरि हामी जब यो फार्मिङमा हामी लाग्यौँ, हामीले चाहिँ एउटा कलेक्टिभ वेमा गरौँ भनेर अरू फार्मर्सहरूलाई पनि हामीले मोटिभेट गर्नु खोजेछ, हामीले ट्राई गर्नु खोज्यौँ। अन्त उहाँहरूसँग गएर वार्ता गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि उहाँहरूलाई कन्भिन्स गर्नै साह्रो पऱ्यो। किन फर्स्ट चिज के हुन्छ भन्दाखेरि यो मोरिङ्गाको लिफको खेती सिक्किममा गरेको छैन भन्दा पनि हुन्छ।
हजुर, आइडिया छैन।
मान्छेलाई आइडियै छैन, फार्मर्सलाई, हाम्रो यहाँको फार्मर्सलाई आइडियै छैन लिफ पनि बिक्छ भनेर चाहिँ हाँस्छ सर। लिटरली हाम्रो त मुखमा हाँसेको नि।
हजुर
हाम्रो यहाँको फार्मर्सले, सिक्किमको फार्मर्सले के मात्रै बुझेको छ भन्दा चाहिँ मोरिङ्गा भन्ने बित्तिकै सजनाको डाक्ला।
हजुर, त्यही मात्रै
तर म तपाईँलाई अहिले भनिदिन्छु तपाईँको माध्यमबाट है, तपाईँको यहाँबाट फार्मर्सहरूले जति पनि हेर्नुहुँदैछ, प्रफिट फार्मिङ किन गरिन्छ, एन्ड हाम्रो एन्ड मोटिभ के हो?
एन्ड मोटिभ is profit.
profit हो नि त सर।
Okay.
Same अहिलेकै के भन्छ ट्रेडिसनल खेतीकै कुरा हो नि। तपाईँले मोरिङ्गाको पड, तपाईँको सजनाको डाक्ला तपाईँले बेच्नुहुन्छ भने सालमा एक वर्ष एकपल्ट बेच्नुहुन्छ तपाईँले। वेयरएज लिफ हार्भेस्ट गर्नुहुन्छ भने 6 देखि 7 पल्ट हार्भेस्ट गर्नु। अभियसली यसमा प्रफिट बेसी छ भनेपछि हाम्रो फार्मर्सले यो गर्नुपर्ने हो नि त। तर हामी चाहिँ मोटिभेट गर्नै सकेको छैनौँ। इनफ्याक्ट हामीलाई अब यहाँ उतापट्टि बारी सर, उतापट्टि क्यामेरा लगाइदिनुहुन्छ, यो बारी देख्नुभयो, हामीले यो बारीमा यहाँको हाम्रो एकजना दाजुलाई मोटिभेट गर्नु एक वर्ष लाग्यो, एक वर्षमा कन्भिन्स हुनुभयो उहाँ।
हजुर
यो साल उहाँले पनि लगाइदिन्छु भन्नुभएको थियो, यहाँनिर लाउनुहुन्छ उहाँले मोरिङ्गा।
हजुर हजुर
हाम्रो फार्म अझै एक्सटेन्ड हुन्छ यहाँदेखि यता। हामीलाई उहाँलाई जो मान्छे हामी अलमोस्ट हप्तामा एकपल्ट भेट्छौँ उहाँलाई त हामीले कन्भिन्स गर्नु यति साह्रो पऱ्यो। भनेपछि हाम्रो फार्मर्सहरूले, हाम्रो है स्पेसली हाम्रो सिक्किमको फार्मर्सहरूले चाहिँ यो लो बेल्टमा बस्ने सर, किनभने मोरिङ्गा पनि जहाँसुकै हुँदैन नि सिक्किम चाहिँ, किनभने ह्युज रेन्ज अफ टेम्परेचर छ नि सिक्किमको, किनभने चिसो जग्गादेखि लिएर गरम जग्गा पनि सिक्किममा छ।
हजुर हजुर
जति पनि यो खोलाको बेल्टको जग्गा मानिलिनुहोस्, वेस्टमा हेर्नु भने लेकसेपदेखि आएर जोरथाङैसम्म, उता सोरेङपट्टि जानुहुन्छ भने बुदाङ भएर उता तपाईँको यो मङसारीदेखि उतापट्टि पर बोजेक दरमदिनसम्म, उता जानुभयो भने मल्लीसम्म, त्यहाँदेखि रम्फू बेल्ट, माथि जितलाङ, पाक्योङको मुनि मुनि बेल्ट, गान्तोकको रानीपुलको बेल्ट, उता यो सर के भन्छ त्यतापट्टि पाक्योङ जाने बाटो, यो एन्टायर बेल्टमा चाहिँ मोरिङ्गा बेल्ट।
ओके।
अनि यहाँको फार्मर्सहरूले चाहिँ मोरिङ्गा फार्मिङ गर्नुभयो भने चाहिँ प्रफिट बेसी हुन्छ सर। अलिकति यसमा चाहिँ यो अब भ्याल्यु एडिसन चाहिँ गर्नु सिक्नु पऱ्यो।
र तपाईँले चाहिँ यो मोरिङ्गा प्रोडक्टहरू चाहिँ अब कसरी चाहिँ युज गर्नुहुँदैछ? मोरिङ्गाको प्रोडक्ट, अरू प्रोडक्टहरू लाइक यो लिभ्सहरू भन्नुभयो है, ताकि अब फार्मर्सहरूले पनि जानुन् कि कसरी त्यो पत्ताको चाहिँ के युज हुँदो रहेछ र के तपाईँकोमा के रेसिपिजहरू छ जो तपाईँले भन्न चाहनुहुन्छ?
Sir, me as a farmer,
हजुर।
मेरो एकजना साथी हुनुहुन्छ, उहाँले आफ्नो एउटा कम्पनी खोल्नु भएको छ।
ओके।
उहाँको कम्पनीको नाम सुखी निसोपात प्राइभेट लिमिटेड हो। उहाँको प्रोसेसिङ युनिट छ। मोरिङ्गालाई मेरो फार्मबाट उहाँले लानुहुन्छ, उहाँले आफ्नो प्रोसेसिङ युनिटमा प्रोसेस गर्नुहुन्छ र यसको भ्याल्यु एडिसन गरेर उहाँले मार्केटिङ गर्नुहुन्छ। यसको बेसिकली उहाँले के गर्नुहुन्छ अहिलेको लागि चाहिँ भन्दा चाहिँ पाउडर है, पाउडर, यसको टी लिफ पनि बनिन्छ, यसको ट्याब्लेट्स बनिन्छ, यसको चक्लेट बनिन्छ। चक्लेटमा मिक्स गर्दाखेरि किन भन्दा मोरिङ्गा चाहिँ मान्छेले किन खान्छ, स्पेसली नानीहरूलाई पनि यो खुवाइने गरिन्छ नि सर।
हजुर।
मालन्युट्रिसन हुँदैन यसले।
ओके।
यसको मेन इम्पोर्टेन्ट चिजै के हो भन्दा, यसको गुणै के हो भने चाहिँ यसले मालन्युट्रिसन हटाउँछ सर। नानीहरूको डाइटमा चाहिँ हामीले मोरिङ्गा चाहिँ इन्कर्पोरेट गर्नु सक्यौँ भने चाहिँ अब एकदमै सक्सेसफुल हुन्छौँ हामी।
ओके।
नानीहरूले किन आजको डेटमा हाम्रो नानीहरू हेर्नुहोस् न, अब जेसुकै खान्छ, बिहानदेखि उठेकोदेखि बेलुकासम्म मिठाई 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 मात्रै भन्छ।
त्यही त।
मानिलिनुहोस् न, मोरिङ्गाको चक्लेट बन्नु भयो भने नानीले मिठाई पनि पायो, त्यसमा मोरिङ्गा पनि पायो,
मोरिङ्गाको न्युट्रिसन सबै पायो।
सबै पायो, त्यसमा उसको हेल्थ पनि राम्रो भयो। अन्त उहाँले चाहिँ त्यसरी सोच्नु भएको छ। उहाँले, म चाहिँ बेसिकली उहाँलाई मेरो लिफ दिन्छु अनि उहाँले प्रोसेस गरेर उहाँले अन्त।
सो यो मोरिङ्गा खेती चाहिँ किन गर्ने र यसले अब पर एकर जस्तो कति जस्तो चाहिँ प्रफिट दिन्छ होला?
अच्छा सर, तपाईँ यो क्वेसनलाई म यसरी आन्सर दिन चाहन्छु। एउटा किसानको विडम्बना भनौँ न, किसानको प्रब्लम, तपाईँले आफ्नो मेहनत रोप्नुहुन्छ है, कुनै पनि फसल होस्, चाहे XYZ जेसुकै रोप्नु भएको छ, रोपेर त्यसलाई उमार्नुहुन्छ, उमारेर त्यो बढ्छ, बढिसकेपछि त्यसलाई तपाईँले असिनाबाट जोगाउनुहुन्छ, हावाबाट जोगाउनुहुन्छ, घामबाट जोगाउनुहुन्छ, ड्राउटबाट जोगाउनुहुन्छ है, किराफट्याङ्ग्राबाट जोगाउनुहुन्छ, दुम्सी मृगबाट जोगाउनुहुन्छ, बाँदरबाट जोगाउनुहुन्छ, अब अन्य धेरैवटा कुरा फरेस्ट फायरबाट जोगाउनुहुन्छ, सबै जोगाइसकेर झार गोड्नुहुन्छ, लेबर लगाउनुहुन्छ, सबै गरिसकेर जब तपाईँले आफ्नो प्रडक्टलाई मार्केटमा निकाल्नुहुन्छ नि, के हाम्रो किसानले आफ्नो प्राइसमा बेच्नु पाउँछ? पाउँदैन। सो यो यस्तो खालको फसल हो, यसलाई तपाईँले हावाले पनि बिगार्दैन, पानीले पनि बिगार्दैन, घामले पनि बिगार्दैन, असिनाले पनि के बिगार्छ, पात्ता चाहिएको छ हामीलाई, हामीलाई यसको फुल पनि चाहिँदैन, फल पनि चाहिँदैन, असिनाले पनि बिगार्दैन। अनि जब यसको तपाईँले सुकाउनुहुन्छ, सुकाइसकेपछि तपाईँले आफ्नो प्राइस राख्नुहुन्छ नि त। आएर व्यापारीले तपाईँलाई तेरो प्राइस मलाई मन परेन, म दिन्न यति पैसा भन्यो भने ल नलैजा, बिग्रिने होइन मेरो चिज, पेरिसेबल छैन, सुकाएर राखेको छु ड्राई गरेर, 4% भन्दा कम्ती मोइस्चर छ, सुक्दैन, बिग्रिँदैन मेरो प्रडक्ट, मेरो आफ्नो प्राइस पाउँछु नि त म।
ओके। ओके।
यो कारणले गर्दा चाहिँ हामीले अब ट्रेडिसनल खेती छोडेर, किनभने त्यसमा मेरो बोलीको, आफ्नो बोलीको, मैले बोलेको दाम पाइँदैन सर। मोरिङ्गा यस्तो खेती हो जहाँ मैले मेरो लागेको लगानी काटेर मलाई यति प्रफिट छ र म यति प्रफिट राखेर मात्रै बेच्छु भनेर म मार्केटमा निस्केँ भने म बेच्नु पाउँछु सर। र तपाईँको अर्को क्वेसनलाई म आन्सर गर्नु पर्दाखेरि पर एकर प्रफिट म एज अ फार्मर है, मैले रिसिभ गरेको छुइनँ, जो मैले आज यो मेरो लास्ट इयर मैले हार्भेस्ट गरिनँ, किन भन्दा जो मेरो साथीले यो ड्राइङ युनिट बनाउनु हुँदै थियो, त्यो ड्राइङ युनिट ढिलो बनाउनु भयो, हामी प्यारलली चल्दै थियौँ, उहाँले ड्राइङ युनिटपट्टि काम गर्नु हुँदै थियो, म फार्मपट्टि काम गर्दै थिएँ।
ओके।
उहाँले ड्राइङ युनिट अलिक ढिलो बनाइसक्नु भएर चाहिँ हामीले लास्ट इयर हार्भेस्ट गर्नु पाएन। मैले मोरिङ्गाबाट अहिलेसम्म भन्नु पऱ्यो भने 1 रुपियाँ कमाएको छुइनँ। यो मेरो फर्स्ट हार्भेस्ट हुन्छ यो साल।
ओके।
अकर्डिङ टु my research है, रिसर्चको आधारमा मात्रै भन्दैछु, हो होइन चाहिँ म तपाईँलाई यसको पुष्टि चाहिँ अग्लो साल अर्को साल मात्रै दिनु सक्छु। रिसर्चले चाहिँ के भन्छ भने पर एकर एउटा फार्मरले सालको लेबरहरू सबै काटेर, लेबरमा यति खर्च भएको छ, बिजनमा यति खर्च भएको छ, सबै काटेर एक एकरमा 70देखि 75 हजार रुपियाँ चाहिँ प्रफिट एउटा फार्मरले राख्छ साल, हजुर इयरली राख्छ।
इयरली भन्नु है?
त्यो कुनै खेतीले पनि दिँदैन सर।
ओके।
म किनभने म पर्सनली एउटा फार्मिङ ब्याकग्राउन्डबाटै बिलङ गर्छु।
हजुर।
मैले खेती सानोदेखि गरेको, खेती मैले घरमै देखेको, अदुवाको ठुलो खेती देखेको मैले घरबाटै। अदुवामा पनि त्यत्रो प्रफिट हुँदैन है।
हजुर।
कुनै पनि अरू खेतीबाट, मोरिङ्गा बाहेक अरू खेतीबाट मैले त्यत्रो प्रफिट हुने खेती देखिनँ सर, त्यही भनेर मोरिङ्गा लगाएँ।
ओके।
यो मोरिङ्गा चाहिँ कस्तो खालके क्लाइमेट र कस्तो खालके यो सोइलमा चाहिँ अलिक उत्पादन हुन्छ?
अच्छा सर, क्लाइमेट भन्नुपर्दा चाहिँ यसको टेम्परेचर चाहिँ यो लगाउने ठाउँ चाहिँ 25 डिग्री सेल्सियसदेखि चाहिँ उँभो हुनुपर्छ, किनभने गरम ठाउँमा होइन।
हजुर।
ड्रट रेजिस्टेन्ट भएको कारणले गर्दाखेरि 48 डिग्री टु 52 डिग्रीसम्म पनि यो हुन्छ, हुने गर्छ। अनि सोइलको कुरा गर्नुहुँदा चाहिँ वेल ड्रेन सोइल चाहिन्छ, पानी चाहिँ अडिनु भएन, स्यान्डी सोइल है, जहाँनिर चाहिँ तपाईँको पानी चाहिँ तरिएर जानु पऱ्यो, पानी चाहिँ ड्रेन हुनु पऱ्यो, पानी चाहिँ रिटेन हुनु भएन, किनभने यसको जरा छिटो कुहिन्छ।
र अब हामी हाम्रो बातचितको अन्त आउँदैछौँ है। र यसमा तपाईँले कोही किसानले अब मोरिङ्गा म पनि अब कल्टिभेट गर्न थाल्छु भनेर चाहिँ यदि सोच्नु भएको छ भने उहाँलाई चाहिँ कस्तो पाराले तपाईँले सन्देश दिन चाहनुहुन्छ तपाईँले?
म कसैले गर्नु चाहनुहुन्छ भन्नुहुन्छ भने एकदमै प्रोत्साहन गर्छु, किन भन्दाखेरि यस्तो खेती हामीले गर्नुपर्छ है। बारी बाँझो राख्नु हुँदैन, फर्स्ट इम्पोर्टेन्ट कुरा थियो, बारी बाँझो एकदमै राख्नु हुँदैन। बारीलाई एकदम उब्जाउ राख्नुको लागि मोरिङ्गाले नाइट्रोजन फिक्स गर्छ है, माटोलाई राम्रो बनाउँछ। अन्त म प्रोत्साहन दिन चाहन्छु, यो 15-20 मिनट आधी घन्टा हेरेर सिकिँदैन है। मलाई पनि यो कुरा सिक्नु, मैले पनि धेरै मिहिनेत गरेको छु यो सिक्नु। म नेपालको तपाईँको लुम्बिनीमा गएर हामीले यो कसरी रोप्छ भनेर सिकेर आएको। गुजरातको एउटा कन्सल्टेन्टसँग ओभर the phone continuously बात गरेर यो हाम्रो भेराइटीको नाम भन्नुहुन्छ हाम्रो PKM1 variety भन्छ यसलाई। धेरैवटा भेराइटी हुन्छ यो मोरिङ्गाको पनि, एउटै भेराइटी हुँदैन। एउटा ओडिसी भन्ने हुन्छ जो मोस्टली साउथ इन्डियामा रोपिन्छ, यो नर्दन बेल्ट इन्डियाको जति पनि छ यहाँ चाहिँ PKM1 variety भन्ने मोरिङ्गाको बिजन लगाएको, यो हामीले गुजरातबाट मगाएको है।
हजुर।
अन्त यो 30 मिनट 25 मिनटमा है कतिवटा कुरा भन्न पनि सकिँदैन, कतिवटा धेरै कुरा छुट्यो होला। त्यो केसमा यदि कोही इच्छुक हुनुहुन्छ है, म पनि मोरिङ्गा फार्मिङ गर्छु भनेर कोही सिक्किमबाट इच्छुक हुनुहुन्छ भने मलाई फ्रिली तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ। आउनुहोस् है मेरो बारीमा, हाम्रो बारीमा हेर्नुहोस्। हामी तपाईँलाई ह्यान्ड्स अन ट्रेनिङ पनि दिन्छ, हामी सँगै बसेर हप्ता दिन 15 दिन बसेर सिकेर जान्छु भन्नुहुन्छ भने मोस्ट welcome. किनभने आजको डेटमा बारी अघि मैले भनिहालेँ पुरा बाँझो छ, बारी बाँझो हटाउँ, कलेक्टिभली गरौँ, किनभने एकजनाले मात्रै गर्दा हुँदैन। कलेक्टिभली फार्मिङ गऱ्यो भने एउटा स्टेटको इकोनोमी पनि बढेर जान्छ। अनि यस्तो नयाँ खालके फार्मिङ स्टार्ट गऱ्यो भने एउटा स्टेटको ओभरअल तरक्की पनि भएर जान्छ भन्ने सन्देश दिन चाहन्छु सर।
र तपाईँलाई धेरै धेरै धन्यवाद है, र तपाईँको समय दिनुभएको छ हामीलाई।
Thank you.
यो अब जति पनि मोरिङ्गाको आज मैले फर्स्ट टाइम यो मोरिङ्गाको यसरी फार्मिङ भएको देखेँ र हाम्रो दर्शकहरूले पनि यो देख्नुभएको छ। आशा गर्छु दर्शकहरूले यो जति सरकोबाट सन्देश पाएको छौँ हामीले, तपाईँहरूले पनि सिक्नुहुनेछ होला। र यो आजको दिन साह्रै नै नलेजेबल डे भयो मेरो लागि। धेरै कुरा जान्नुमा मिल्यो, लाइक कि यो मोरिङ्गा खेती कसरी गरिँदो रहेछ, मोरिङ्गा खेती गरेर के फाइदा हुँदो रहेछ। अब हामी अहिले समय यो बढ्दै जाँदाखेरि चाहिँ प्राय खेतहरू खाली भएको देख्छौँ। यो खाली खेतको पनि उपाय हुँदो रहेछ हैन, मान्छेको हेल्थको लागि पनि एउटा उपाय नै मोरिङ्गा रहेछ भन्ने चाहिँ आज हामीले यो कुराहरू सिक्यौँ। र त्यसैले धेरै धेरै धन्यवाद छ हाम्रो देवेन्द्र शर्माज्यूलाई, जसले हामीलाई धेरै ज्ञानको कुराहरू गर्नुभयो। And I also like to specially thank Mister Anup शर्माज्यू and Nagen तामाङज्यू, जसले पनि हामीलाई उहाँको यो फार्महरू एकपल्ट कस्तो खालके रहेछ भनेर देखाउनु भयो, उहाँको नलेजहरू पनि सेयर गर्नुभएको छ। र हेर्दै गर्नुहोस् बातचित, फेरि भेटौँला अन्य किसानहरूसँग। नमस्कार।